के छ केटाहरू, गुड मर्निङ गाइज। म चाहिँ बल्ल 10 बज्यो, भर्खरै उठेँ। अब हिजो घुम्न गएको, हल्का थाकेको थियो, त्यही भएर भर्खरै उठेर ट्याक्क यता के भन्छ तालिम केन्द्रतिर आएको, एउटा काम छ, अनि त्यो काम सकेर फेरि घर जान्छु। ल केटा हो, अब उता गएर बनाउँछु है त। अनि हिजोको भ्लग चाहिँ कस्तो लाग्यो केटाहरू? मैले आज बिहान 8 बजे अपलोड गर्दै थिएँ, सेड्युलमा राखेर अपलोड भएर रहेछ। अनि म उठ्न त उठेको थिएँ, तर बेडबाट चाहिँ भर्खरै 10 बजे उठेको। अनि उठेर यहाँ एटिएम जान थालेको। अब हिजो जस्तो कोही घुम्न जाने प्लान त छैन, अब केटाहरूको भर्खरको भर्खरै प्लान बन्छ। त्यही हो, सबै भिडियोहरूमा अब सपोर्ट गर्दै गरौँ केटा हो, यस्तै छ जिन्दगी। चितवनको माहौल चाहिँ अहिले यस्तो छ। यो चाहिँ तालिम केन्द्र पुलिसको। अनि म चाहिँ ऊ त्यहाँ एटिएम जानु थालेर, अब हिजो पैसा सक्यो नि त, अब पैसा निकाल्नु पऱ्यो, त्यही हो कुरा। म चाहिँ अब एटिएममा गएर पैसा सैसा निकालेर घर जाने बेला भिडियो बनाउँछु है त केटा। मलाई फेरि धेरै पछि भ्लग बनाएर होला, यो मान्छेहरूको अगाडि बोल्नै लाज लाग्यो कि, बाटोमा मान्छे देख्दै थिएँ लाज लागिरहेको। केटाहरू म चाहिँ एटिएम आइपुगिसकेँ, ट्याक्कै एटिएम ट्याक्कै पैसा सैसा निकालिन्छ। पैसा निकालेर अब आज के हुन्छ हेरौँ। एटिएम चाहिँ यस्तो Pin चाहिँ नदेखामे।
Welcome. Please enter your secret number. Please wait while your transaction.
कति कति हो अप्सनमा, र पैसा सैसा निकालेर म अनि लाग्छु।
Please wait while your transaction is processing.
अब चाहिँ यहाँ पैसा आउँछ ट्याक्क आयो। केटाहरू एटिएमबाट पैसा सैसा झिकेर म चाहिँ फेरि घरतिर लागेँ। अब घर जान्छु, नुहाइधुवाइ गर्छु, त्यसपछि खानासाना खान्छु, अनि त्यसपछि अब यसो उता जानु छ। आज चाहिँ ड्राइभिङ जान्छु, हिजो चाहिँ गएन, घरमा भने होइन फेरि मार्छ। आज चाहिँ कार सिक्न जान्छु। दुई दिन भयो, दुई दिन गएँ, हिजो 3 दिन हुन्थ्यो, हिजो गएन, अब आज चाहिँ जान्छु। अनि अब ट्याक्क यस्तै छ, अब दिनभरि डुल्यो बस्यो। अब हिजो बिदा, चितवन बिदा, ए चितवन बन्द भनेर बिदा दियो, तर लास्टमा बन्द पनि भएन, बिदा पायो हामीले। अनि आज शुक्र ए के भन्छ शनिबार बिदा, अनि भोलि आइतबार बिदा। यो बालेन सरकारले 3 दिन बिदा दिए, ए 2 दिन बिदा देखा, रमाइलो हो। ल केटा अब खानासाना खाएर घरबाट अब अहिले घर गएरै भेट्छु म। केटाहरू म चाहिँ नुहाइधुवाइ गरेर खानासाना खाएर, आज कन्टेन्ट छैन भनेको ठ्याक्क आज हाम्रो स्कुलको भाइहरूको गेम रहेछ, हर्दाले गेम छ आज भन्नुभयो। अनि त्यसपछि कन्टेन्टको लागि गेममा जान थालेको। अब यस्तो हो कि म घर बस्यो भने आजभोलि म हल्का अर्कै कन्डिसनमा हो कि, घर बस्यो भने दिमागमा के के आउँछ के के आउँछ, अनि त्यसपछि बरु भ्लग स्टार्ट गरौँ, भिडियोमै आफ्नो ऊ एक्सप्लेन गरौँ भनेर भिडियो बनाउन थालेको। घर बस्ने अल्छी लाग्छ कि आजभोलि, नभए त त्यो दिमागमा के के आउँछ आउँछ यार। ल केटा अब बेर भयो अरे, गाडी हिँड्न थालेर चाँडै आइदियो भन्दै थियो हर्दाले। ल म वहीँ गएर भेट्छु है त। ल केटा हो, तालु ग्याङ तेरो भ्लगमा तेरो पनि देखा नि तालु तालु ग्याङहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ यिनीहरूको गेम हो, त्यही भएर यिनीहरूको गेम छ आज, अनि त्यही भएर यिनीहरूको गेममा जान थालेको। ल उहीँ गएर भेटौँ है त, धेरै लामो हुन्छ यार भ्लग पनि। ल केटा हामी आइपुगिसक्यो, यहाँ सबै यहाँ बसिरह।
ए यो त मुनलाइटको पो हो यो हरियो।
हामी ट्याक्क यहाँ आइसक्यो।
युट्युब च्यानलको नाम के हो?
युट्युब च्यानलको आयुष.भ्लग।
ओजिनलाई ऊ त्यहाँनिर।
ओजिन भाइले यो पहिला त यहाँ पढ्थ्यो होइन?
यहाँ सरेको कि खै कहाँको? ओजिन त्यहाँ बालै दिएन।
ल केटाहरूले जर्सी लाउँदै है
वार्मअप गर्ने कि पछि गेमै अरे।
सबैले। ल केटाहरूले अब यसपछिको गेम चाहिँ केटाहरूको हो। केटाहरूले जर्सी सर्सी लाएर अब वार्मअप गर्न थालिरह। भाइहरू चाहिँ वार्मअप गर्दैछ। अब यसपछि चाहिँ अङ्कुरम भर्सेस नारायण पब्लिकको गेम हो। हाफसम्म 0-0 स्कोर। दाइ यिनीहरूको छाती चेक गर्नु पर्यो। केटाहरू गेम त अब पेनाल्टीमा गएर हारे अरमा ए अङ्कुरमसित। अब कोक खानी बस्नु पर्ने भए। ल ल अहिले म बनाउँछु ब्लग। भाइहरू आयो भन्दैन ब्लगमा, युट्युबमा आउँछ। यहीँ पढ्यो तिमीहरू? यहीँ पढ्ने हो?
कुन हो रे हाम्रो स्कुटर?
ओ तालु।
ए हाम्रो स्कुटर कुन हो रे?
ल केटाहरू बस आयो, अब हामी ट्याक्क घर गइन्छ। खै कन्टेन्ट बनाउन भनेर आएको मैले सुरु गेममा हारे केटाहरू। ओ नाङ्गे ग्याङ गफ हाने। यिनीहरू पागल हो, जित्दैन यिनीहरूलाई जिन्दगी। ए त कसलाई देखाउनु तँलाई? ऊ धन्यले आइफोन हराएर रुन थाल्थ्यो, आँखा रातो बनाएर बसेको है, के भयो भनेको त आइफोन हरायो अरे। अनि एप्पल आइडी थाहा छैन। यी यसको धन्यले भेट्यो। ल केटा हो, अब कलेज गएर भेटौँला। कलेज हो कि स्कुल कहाँ जान्छ त्यहीँ गएर भेटौँला। के गरेर हुन्छ भिडियो भने।
के रे च्यानलको नाम घर सब्सक्राइब हान्नु।
ल मैले भन्छु।
के अरे के अन्डरस्कोर अनि 14।
ल केटाहरू सबैलाई स्वागत छ। ल हामी फेरि त्यहाँबाट यता आइसक्यो। ऊ त्यो चाहिँ हामी पहिला पढेको 10 क्लास त्यो म चाहिँ ऊ त्यो क्लासमा थिएँ, 10 एभरेस्ट। अनि अब अहिले चाहिँ हामी नयाँ बिल्डिङमा जानु थाल्यो। हामी पढेर भ्याउँदा बित्तिकै नयाँ बनायो यार स्कुल पनि। यो चाहिँ नारायण पब्लिक स्कुल यस्तो सिरेन्स। यो चाहिँ अहिलेको नयाँ नारायण पब्लिक बिल्डिङ। लिफ्ट छ यार, हाम्रो पालामा हामी खुट्टाले हिँड्थ्यो, अहिले लिफ्टमा। सिरेन्स तिमी लिफ्टमा गएका कि नै? गएका कोसित? बाबासित? अस्ति नै अड्केको थियो अरे नि त तिम्रो बाबा त।
होइन।
हो बाबा लिफ्टमा अड्किनु भएको अरे। अब यता जान पाइन्न, आज बन्द।
खोले।
यी यहाँ लिफ्ट
तिनटा खोले है।
जान पाइन्न अरे कि, ऊ राजेश दाइले जान पाइन्न भन्नुभयो। यो चाहिँ नारायण पब्लिक स्कुल। ऊ वहाँ क्यान्टिन, अनि यहाँ माथि त्यो टिनवाला छ नि त्यो चाहिँ क्याफे।
के
यहाँबाट सिँढी ट्याक्क ब्रिज रे, पुलबाट ट्याक्कै यताको बिल्डिङमा होइन त।
के हो र यो?
यो ऊ त्यहाँ माथि क्याफे रे सरहरूको लागि, तिम्रो बाबाको लागि, सन्तोष सरको छोरा।
के
हाई भन्दै मेरो ब्लगमा। अनि तिमी कसको फ्यान रे?
रोनाल्डो।
अनि क्रिकेटमा?
विराट कोहली।
विराट कोहलीको होइन? ल खतरा है स्कुल चाहिँ। पहिला यहाँ शिव सरको अफिस थियो, अहिले टोइलेट भएछ। स्कुलमा पनि धेरै मेमोरी छ यार। यहाँ पहिला धारा थियो, अनि त्यसपछि धारा थियो, अनि त्यहाँ कुलर थियो साइडमा। यी भाइ आयो। त्यो पहिला हाम्रो कम्प्युटर ल्याब हो। अनि यो चाहिँ नवीन सरको अफिस पहिलाको। ल केटा अब यस्तै छ। यही हो हाम्रो स्कुल, पहिलाको बिल्डिङ यो, अहिलेको बिल्डिङ ऊ उता पछाडि। कलेजभन्दा ठुलो छ, लिफ्ट सिफ्ट सबै भित्र। केटा अब हामी चाहिँ भाइहरूलाई खाजा लिन आएँ यहाँ विशाल चोक। खाजा सबै लिएर जान्छ। 12वटा समोसा हालिदिनु अङ्कल, 12वटा फ्रुटी, अनि दुईवटा ए चारवटा त्यो चिसो पानी।
यहाँ फ्रुटी स्फ्रुटीहरू छैन नि मसित, एउटा छैन, कहाँ हुन्छ मसित पैसा। ए विशाल चोक। अरू हाम्रो चाहिँ यहाँ खाजा समोसाहरू रेडी भयो। अनि त्यसपछि अङ्कल यो लड्डु कसरी हो? अनि यो पेडा? हजुर दुईवटा लड्डु दिनु न। अनि लड्डै दिनु, बिचमा दिनु न त, के भयो त लड्डु मिल्छ?
एकदम फ्रेस
ल ल यत्रो लगेपछि यार मिलाउनु पर्ने हो नि यार अङ्कल। कति भयो हिसाब गरिदिनु त? फ्रुटी भयो अङ्कल? ल हामीले अब ट्याक्क लिएर स्कुल जान्छौँ, स्कुलमा छोडिदिएर लिली भाइ र म चाहिँ बजारतिर जान्छौँ, अर्को काम छ बजारमा। त्यही हो, अरू त केही छैन। हो सबै रेडी भयो। यसले समोसा समातेको छ यहाँ फ्रुटीहरू अनि लिएर हामी स्कुल जान्छौँ। केटाहरू म चाहिँ सन्तोष सरको छोरा पुऱ्याएर आएको हो, सिरिन्सलाई घर पुऱ्याएर आएको। अनि यो पछाडि देखिरहेको चाहिँ मेरो कलेज हो। अब म चाहिँ ट्याक्क स्कुल गएर सन्तोष सरलाई चार्जर पुऱ्याइदिएर अनि बाइक लिएर बजारतिर जान्छु, बजारतिर काम छ। त्यही हो केटा हो। यो चाहिँ हाम्रो स्कुल पहिलाको, उता नयाँ स्कुल। त्यही हो। अब दिनभरि पदमपुर जाने भनेको अब हेर। ए ल ल ल केटा हो, अहिले उहीँ गएर भेट्छु।
A few moments later.
केटा हो बिचमा चाहिँ हराएको थिएँ यसो, त्यो खाजासाजा ल्याएपछि के के भयो, सन्तोष सरको छोरालाई पुऱ्याएपछि म अन्धी गएको थिएँ केही काम परेर। त्यही हो बिचमा भ्लग बनाउनु पाएन। अहिले चाहिँ डिके भएर म क्याफेमा आएँ हिजोको खाजासाजा खान। अब त्यो खाजा खाएर फेरि यसो उता जान्छ फोटोसोटो सुट हान्न, रिल्स हाल्न पऱ्यो नि त, अनि फोटो सुट हान्न जान्छ, त्यसपछि फेरि घर जान्छ आज। त्यही हो केटा हो, यस्तै छ जिन्दगी। आज चाहिँ छोटो बन्छ तर राम्रो बन्छ कि भ्लग। हाम्रो चाहिँ खाजा आयो, मोमो मात्रै मगाएको। अब मोमो खाएर फेरि बाहिर निस्किन्छ हामी। त्यही हो मोमो सोमो खाएर ट्याक्क यस्तो गर्ने अनि यस्तो गर्ने अनि मोमो खाएपछि भेट्छ है त केटाहरूलाई। के बनाउनु खाएको बनाउनु, मलाई खाएको बनाउनै झ्याउ लाग्छ क्या। ल केटाहरू हामीले खाजासाजा खाएर हामी निस्किसक्यो। धेरै बेर बसेन कि हामी, हल्का उता पनि जान छ, त्यही भएर आज चाहिँ खाइसक्यो। अब एकैछिन उता जान्छ, त्यसपछि घरतिर जान्छु। आज म धेरै भ्लग बनाउन हिजो धेरै लामो भएको, एडिट गर्न झ्याउ लाग्थ्यो, लामो भयो भने। ल गाइज केटाहरू, यो बाटो चाहिँ लाइफकै मेमोरिएबल बाटो, मलाई थाहा किन हो, यो चाहिँ फेभरेट बाटो हो। ओए हेर्नु बाटै फेभरेट हो। भ्लग हेर्ने मान्छेले बुझ्छ, मेरो पहिल्यैबाट क्लोज भएको साथीहरूले, अरूले बुझ्दैन, स्कुलदेखि पढिरहेको साथीहरूले बुझ्छ। खतरा बाटो हो यो। केटाहरू हामी चाहिँ टाइगर ताल आहा, यहाँ भर्खरै बाइक लडिरह उहाँ, अनि हामी चाहिँ टाइगर तालमा यसो फोटोसोटो खिच्न। ल केटाहरू अब फोटोसोटो खिच्यो, अब यस्तै भयो आजको भ्लग, यस्तै सानो सानो भयो। अब ल भ्लग पनि यहीँ एन्डिङ हानिदिउँ होला। अब म घरतिर जान्छु कता जान्छु मेरो ठेगानै छैन, त्यही भएर सबैले सपोर्ट गरिदिनु, लाइक गरिदिनु, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु र कमेन्ट पनि गरिदिनु, हल्का भ्लग बनाउने मन आउँछ। ल केटा बाई।